चाहिँ सबै बिरामी। बिरामी हुँदाखेरि चाहिँ मकैको खोले। बिहानै बिहानै पैसा छुनु पनि पुरै गनाउँदैछ कि। देखि जाँड पकाउनु भनेको। आज चाहिँ चार पाठी पकाएको भरि हुने रहेछ। पानी धानीले ल, ल। आमामामा, बेलुका भएपछि मच्छरहरू के? साइलेन्टमा खाना खाएको, साइलेन्टमा। गुड मर्निङ। आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। हिजो सिस्नोले पोलेर यो मेरो हात आमामामा रिमिमिमिमिमी हुँदैछ। म चाहिँ उठिसकेँ। आजको मौसम हाम्रोतिर कस्तो रहेको छ? ल, हाम्रो चाहिँ फुच्चे बिरामी छ। दबाई दाजु, पोटुकमा त दबाई दाजु। ज्वरो न टन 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 ज्वरो मिट्नु। कान्छा पनि बिरामी, आमा पनि बिरामी। ओको न छेन्छु कसमा ङाठो न मको वानी दा आन्ती दा लागो मको। बिजा। सुरुमा चाहिँ कुखुरा चारो दिनुभयो। आमा, आखुमा न कोक मान्छ त नि नि। खाना छ मान्छ त को? दिनी म फिटो कोक छ। छान दाजु। उठु नि दाजु लोन ताकी यो ngana। दाजु मेलाले। यो चाहिँ कुखुराको चल्ला पनि तल लाउनु थालेको। यहाँ झरी पो भएछ। आमा पनि बिरामी। ओइ, कस्तो खालको कुखुरा रहेछ हौ। भाग। हाम्रो घरमा चाहिँ सबै बिरामी, आमा पनि, भदै पनि। आमा पनि खानुहुन्छ अरे मकैको खोले। आमाको पनि घाँटी दुखिरहेछ अरे, टाउको दुखिरहेछ अरे। अनि उल्टा काट्नुको लागि भदैले खोले चाहिएको। आमा र भदैको लागि खोले। अनि यो चाहिँ तातो पानीमा बसाइदिएँ। अब के भएको? अनि हाम्रो फुच्चेलाई दाजुको लागि जाँड छान्छु। कोदोको मात्रै जाँड सक्यो, मकैसँग मिसाएको जाँड अब मावली दाजुले छानिदिनु पर्ने हुन्छ। कस्तो फुच्चे बिरामी हुँदै थियो, अनि आमासँग आउनुभएको, आमा पनि आजदेखि बिरामी। त्यो दाजुको लागि म चाहिँ जाँड छान्दैछु। दाजु माइलाले नै हिजो धानी ल्याइदिनु भएको, पल्लो गाउँको दाइ। दाजु माइला, दाजु, वाछोन दुङसी बाना नाङ। उतै लगिदिनु। फुल काट्नु भ्याउनुहुन्न होला दाजु। याङदी दाजु वासिङ। आबाङा ओको खान सुताउ चाहिँ माङ। उनका ओडा बा वा बाङसुङ उनका बाट। बिरामी हुँदाखेरि चाहिँ मकैको खोले अनि कोदोको खोले खानु राम्रो। अनि आमा चाहिँ, आपा पनि बिरामी हुँदाखेरि यस्तै खानुहुन्थ्यो। आमाले पनि खान्छु भन्नुभयो। मरिजान्छ हौ ग्यास पनि। ल, मैले चाहिँ आमा र भदैको लागि खोले बनाइसकेँ। आज त केही गरेकै छुइनँ उठेकोदेखि। आज मौसम अचानक फेरि यस्तो भयो। हिजो चाहिँ मजाले घाम लागेको थियो, आज त केही देखिएकै छैन। आज त फुल काट्नु पर्ने, फुल। अब यो काट्नुपर्ने, काट्ने बेला भयो। दाजु, नानीको त्यहाँ मात्रै। दाजु, प्रेम खानाका दाजु शान्ति टोइलेटमा पुग्नु अब। हजुर। यता पुग्छु म दाजु।
लु छना। लु।
दाजु सुत्दै के बोक्नुहुने जाँड? हजुर।
आधेमा। लु आधेमा।
मामा र भदै नुची। हुन्छ, हुन्छ दाजुजी, अब दुःख दाजु राम्रै छ, दाजुलाई साह्रै दुःख। ओहो, 15-20 दिन त दाजु लिम नि, अकामा माद्दम नि मलाई दाजु। दाजुको पैसा म छुनु पर्यो। दाइकै पैसा भए पनि छुनु पाइएन नि। बिहानै बिहानै पैसा छुनु पनि राम्रो हो। यस्तो हुन्छ क्या, अरूकै पैसा भए पनि बिहानै बिहानै मैले छुनु पाएँ होइन। अब यो दाजुको पैसा चाहिँ 1-2 घन्टाको लागि राख्नु दिनुभएको छ नि त, मजाले राखिदिनु पर्ने हुन्छ। यहाँ एउटा मात्रै 1000 हराए पनि त मलाई त मिनुले पैसा चोर्यो भन्नुभयो भने त, त्यही भएर अरूको सामान एउटा विश्वासले मात्रै पैसा राख्ने, पैसा सामान राख्नु दिनु भनेको चाहिँ एउटा विश्वासले मात्रै हो। माथि राख्नु भन्नुहुँदै थियो, तर यहाँ बहिनीलाई दिउँ भनेर दाजुले भन्नुभयो, दाजुले पनि हस् भन्नुभयो। यति धेरै चाहिँ पैसा मलाई राख्नु दिनुभएको छ। योहरूको रुम सफा गर्नु पसेको पुरै गनाउँदैछ त। पुरै दाजुहरूको रुम त गनाउँदैछ, पुरै गनाउँदैछ कि। अनि यो मैले लगाइदिएँ, अब गनाउँदैन होला। ए, नगनाऊ। सुँगुरको बच्चालाई चारो दिनु पर्यो, कराउँदैछ आज पनि। यसले चाहिँ पोसाउनु पर्ने छ क्या, त्यही भएर बिहानै खाजा पनि दिने गर्छ। आज त जाँड पनि पकाउनु पर्ने। घरमा बिरामी भएपछि म त यस्तै पो हुन्छु त नि। मेरो कामहरू आज सबै मिसिगयो। फेरि बिहानै धामीहरू हुनुहुन्थ्यो दाजुहरू, अनि अब पहिला जाँडको गहन बसाउँछु, त्यसपछि काट्दै घर सफा गर्नुपर्ने छ आज। आगो बल्यो, अब भाँडा लिएर आउनु पर्यो। देखि जाँड पकाउनु भनेको फुलहरू हेर्नु न यस्तो भइसक्यो। पानी परेको परेकै, पानी परेको बेला काट्यो भने यति ठुल्ठुलो भइसक्यो क्या। पानी परेको बेला काट्यो भने सबै टाँसिन्छ नि त, अनि बढार्नु चाहिँ कस्तो नमिठो हुन्छ। त्यही भएर म चाहिँ घाम लागेको बेला मात्रै फुल काट्नु भन्छु क्या। अब मैले जाँडको गहन बसाइसकेँ। आज पनि मैले चाहिँ कोदो र मकैको जाँड पकाउनु पर्ने छ। 2, 3, 2, 3, चार पाथीको पकाउनु पर्ने। एक पाथी कोदो, तिन पाथी मकै पकाउनु भन्नुभएको छ क्या आमाले। मैले चाहिँ ठिक पारेँ। अब आज पनि कोदो र मकैको जाँड पकाउनु पर्ने। कोदोको चाहिँ ढिलो चिप्लिन्छ क्या, यति धेरै फोहोर जान्छ क्या। यो मकै चाहिँ मिलमा पिसेको। पहिला पहिला त जाँतोमा पिनेर गर्नुहुन्थ्यो हाम्रो नानाहरूले, मैले पनि गरेको। अब आजभोलि चाहिँ मिलमै हुन्छ नि त। अनि तल खेतदेखि नै एकैचोटि पिसेर ल्यायो अनि यसरी। अनि कोदो। अनि भाँडाकुँडा पनि धोएकै छुइनँ आज त। बिहानदेखिको भाँडाकुँडा त्यत्तिकै टिप्रेको छ। खासमा जाँडको बन्दोबस्त गरेर चाहिँ त्यसपछि अरू काम। मैले यो अब धोएर यहाँ राख्छु। यो आरी चाहिँ दुलो परेको छ नि त, पानी झर्दै गर्छ। जाँड पकाउँदै यो मेरो फुल काट्नुपर्ने हुन्छ। मैले सफा पनि गरेको छैन आज त। मौसम एकैछिनमा चेन्ज भइगयो, पानी पो पर्ला जस्तो छ। पानी नपर्दाखेरि नै मैले फुल काटिसक्नुपर्ने हुन्छ। हुँदैन, यस्तै हो। यो पनि हेर्नु मात्रै राम्रो क्या, यसलाई स्याहार्नु अलिक चाहिँ म मेरो फुलहरूले पुरा मलाई चाहिँ सलिनाले फोन गर्नुभएको थियो। फोनमा बोल्दै बोल्दै लगाएको। आमा, आज चाहिँ चार पाठी पकाएको भरि हुने रहेछ। अनि मलाई चाहिँ सलिनाले कल गर्नुभएको थियो। अनि सलिनासँग बोल्दा बोल्दै लगाएको कि यो जाँड आज चाहिँ एक भाँडा हुने रहेछ। अब जाँड पनि पाक्छ। पानी पर्ला जस्तो छ फेरि मौसम। जस्तो फुल काट्दैछु, अझै काट्नु सकेको छैन। अझै काटिसक्नु पर्ने छ। काटिसकेर सफा गर्नुपर्ने, यता पनि काट्नुपर्ने, घर पछाडि नि काट्नुपर्ने। मैले ल यो यता चाहिँ काटिसकेँ, अब यसलाई सफा गर्नुपर्ने। पानी नपरोस् भनेको पानी पर्न थाल्यो। पानी पर्न थालेपछि यो सबै टाँसिन्छ भुइँमा। घाम त कस्तै घाम लाग्यो। घरि पानी थप थप पर्छ, घरि घाम लाग्छ, के गर्छ गर्छ मौसम पनि। हक। ल। जाँड पनि पाक्यो। आज पनि जाँड गिल्लो भएछ। आज त चार पाथी पकाएको धेरै भएछ। गर्मीमा अनि यसको जाँडको बाफ। अब सुँगुर चराइदिनु पर्यो। हिजो पनि यस्तै घाम लागेको थियो, तर आज त गर्मी है गर्मी। किन दिए त चाचीले? पिठोमा पाउँ भएको छैन। अभियान मल खोइ पाउँछु माना। मकै पमा? पिठो। मानि त मुल्ले क्याङ वाङमा आसा मुल्ले क्याङ यानि बाङ ढाकारा पछि मुल्ले क्या मुल्ले क्या लिसा। ओको ngaksina dhetma bela lisa bani kama. Ai, दाजु तालो ढेटमा बेला टडक टडक। बोकी लान्छ है क्या सुँगुरले। ओइ, ओइ। औ, खौ, म पानी ल्याइदिन्छु। खाऊ, खाजा। फुल कटाइ भोलि हुन्छ। आजको दिन त यस्तो भयो कि मेरो कामहरू कता कता मिसिगएर आज यति बेलासम्म झाडु लाउन सकेको छुइनँ, किनभने फुल काट्दैछु, जाँड पकाइसकेँ, भाँडाकुँडाहरू बिहानदेखिको धारामा थुप्रेको छ, देखि पखाल्नु नभ्याएको भाँडाकुँडाहरू यति रहेछ। कस्तो पानी पर्नु थालेको, पानी धानीले कुट्यो। फेरि त पानी पर्यो, फेरि यत्रो पानी परेको है। लाउने बेला पनि भएछ। अब चाहिँ पानी तर गोठालो जाने बेलामा पर्यो के। छु। एकछिन भए पनि ठुलो पानी परिगयो। आमामामा। अब ठन्को लाउनु पर्यो जाँड। त्यसपछि सनाक्सिनी गर्नु पर्यो। एकछिन भए पनि यति ठुलो पानी परिगयो। अब चाहिँ जाँडमा मर्चा लाउने बेला भइसकेको छ। ल फेरि पानी पर्न थाल्यो। ल, किचनको काम सक्यो बिहानको। पानी पर्यो फेरि, रोकिँदै पानी पर्छ, रोकिँदै पानी पर्छ। कति धेरै चाहिँ पानी पर्दो रहेछ। ठ्याक्कै गोठालो जाने बेलामा जहिले पानी पर्छ, अनि ज्याउ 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 जुकाहरूसँग गोठालो गर्नुपर्छ। तिर पानी पर्दैछ, भोजपुरतिर घाम लाग्दैछ। हाम्रो उदयपुरतिर चाहिँ पानी पर्दैछ। खुसीको कुरा, सायारेम भर्खरै सायारेमले चाहिँ बिस्कुट खाने भन्नुभयो, अनि अब खोले पकाइदिनु पर्यो खिचडीको। अनि ल आमा र भदैनीको हुनु भएपछि मात्रै खुसी। आमा पनि खिचडीको खोले खानुहुने अरे। आमाले पनि केही खानुभएको छैन नि त बिहान। मकैको खोले बनाइदिएँ, अनि म चाहिँ अब खोले बनाइदिन्छु भदै र आमालाई। सुत्दैदेखि दाजु आउनुभयो। चान्चुन ऊ भुजा पनि ल्याउनु न।
बुझाउने हुन्छ छ हजारको छ त आधी किलो।
1 किलो भुजा भयो भने घरि घर चिउरा पनि पोको ल्याउनु न। ओल्लोपट्टि वाला ल्याइदिनु न त्यो उयो क्रिम टाँसिएको वाला। टेस्टी त न दाजु, टेस्टी त नल्याउनु है, टेस्टी खानु छोडेको। बच्चामा टेस्टी खाएर होला, धेरै टेस्टी खाएर होला छोड्छ पो अचेल त। कोदोको खोले चाहिँ यसरी पकाउनु पर्छ। अब यो चाहिँ पाक्छ। जिभरलाई तिम्रो यो। ल म चाहिँ अब लाग्छु मेरो ड्युटीतिर छु। ल ल ल ल चाहिँ ल ल ल ल चाहिँ ल। अब पानी परेपछि बाख्राहरूलाई नि सेक सेको लाग्दो रहेछ। आचु चु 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 चु। पानी नपरे त अलिक जुक्का कम हुन्थ्यो नि, पानी परेपछि जुक्काहरू स्याउ स्याउ स्याउ। लु म त छाता पनि ल्याइन, प्लास्टिक पनि ल्याइन। पानी पर्नु थाल्यो फेरि, भगवान् आमामामा चिसो उ उ उ यस्तो छ सररररररर हावा जस्तै। ल ल ल ल जय खोर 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 खोर। बाख्रा पनि थुनिदियो मैले। कस्तो लुगा धुने कार्टुनको साबुनै सकेछ। म चाहिँ पसल जान्छु साबुन किन्नु। अनि सायारेमले बिस्कुट पनि माग्नु हुँदैछ। दाजुले अघि बिस्कुट किन्ने पैसा दिइपठाएको, दाजुले ल्याउनु नै भएन छ, पसलमा थिएन अरे। म चाहिँ माथिल्लो गाउँमा अब साबुन किन्नु जान्छु। त पसल निस्केको, दाजु फेरि पसल जानुभएछ। म त भदैको लुगाहरू बिरामी भएर सबै उठ्नै सक्दैन, अनि उसलाई सुहाएको भन्नु पनि भन्नै सकेको छैन क्या, केही खाएकै छैन। आज चाहिँ बिस्कुट माग्दै थियो क्या, अनि दाजु किन्नु जानुभएछ, म किन्नु जानु भनेको। दाजुलाई फोन गरेर मैले मागेँ। अब दाजुले ल्याउनु भएपछि म लुगा धुन्छु। आज त तिनवटा भयो सुँगुरहरू पनि। खोइ भाँडा? ए ल, सुँगुरको माउ, उता सुँगुरको बाउ, यो पुर्पे। यो तरकारी पकाउनु म पहिला लुगा धुन्छु अब। हजुर अँ लुगा धुनु पर्ने, भोलि सुक्छ। सुरुमा यति लुगा धुनुपर्छ अब मैले। रात पनि पर्नु लाग्यो, ग्याउ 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 ग्याङ ग्याङहरू कराउँदैछ। लुगा यता पखाल्दै माम पकाउनु पर्ने भयो अब। उफ्रेर पस्नु सक्दैन त एक दुई दिन त होला दाजु, उफ्रेर पस्नु सक्दैन अहिले एक दुई दिन। चल्लाहरू लुगाहरू साबुन लाएर पानी लगाइराखेको। अब यहाँ म आगो पारेर खाना बसाइराख्छु, लुगा पनि पखाल्छु। आगो बलिसक्यो। आमामामा बेलुका भएपछि मच्छरहरू के साह्रो हो। हाम्रोमा त यति धेरै धारामा चाहिँ मच्छर आउँछ क्या, तर नास्पतिको बोट त्यहीँ छ, अनि उयो पनि त्यही छ नि त। जसरी भए पनि आगोमै पकाएको माम चाहिँ मिठो हुन्छ। घरमा बिरामी भएपछि के गर्दैछु के केही थाहै हुँदैन। दाजुले माम पस्किनु दिनुभएको रहेछ। दाजु, आमाले उतै खाना लगिदिनु पऱ्यो। ए चा चाहिँ खोज्नु ओडा न ओडा चाहिँ चामा लुङ्गा सिता छ। जहिले 8 बजेभित्रमा मेरो काम सक्छु, सबै काम सक्छु अनि भिडियो एडिट गर्छु, फेसबुकमा लाउँछु अनि युट्युबको लागि भिडियो एडिट गर्छु, सुत्छु भने भन्छु कि कहिले पनि भनेको टाइममा हुँदैन, जहिले अबेला भइजान्छ। आज खाना खाने बेलामा दाजु र म नबोली खाना खाएको, किनभने मैले आज बाली चराएँ नि त नि। कुरा गऱ्यो भने भन्नुहुन्छ, अनि साइलेन्टमा खाना खाएको, साइलेन्टमा। बल्ल सक्यो आजको ड्युटी। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।